यो संविधान र यो व्यवस्था हुन्जेली नेपाल रहँदैन। अब यसलाई फ्याँक्नुपर्छ, फ्याँक्ने कुरा मात्रै गर्छु म। हरेक 10 वर्षमा नेपालमा राजनीति परिवर्तन भएको छ। अब निकटमा इतिहास झुटा हुँदैन, तर हामीहरूले केही नगरिकन हुँदैन त्यो पनि। अब केही गर्ने फर्मुला मात्रै भन्छु म। हामी जम्मै यो व्यवस्थाका विरोधीहरू एक ठाउँमा बसौँ, सक्छौँ आफ्नो पार्टी खोलेर बसौँ, तिनीहरूको एउटा मोर्चा बनाऊ, यिनीहरूले पनि 8 दलीय बनाए जस्तो मोर्चा बनाऊ। यहाँबाट मुङलिनसँगै जाउँ, मुङलिनबाट कोही पोखरा जाउला, कोही नारायणगढ जाउला, यो व्यवस्था फ्याँकिएपछि आफ्नो बाटो लागौँ। र जो यो सिद्धान्तमा हिँड्दैन त्यो चाहिँ यो व्यवस्थाको समर्थक हो। यहाँभित्र छिरेर तिनीहरूलाई सहयोग गर्छ, त्यसलाई पहिले नङ्ग्याउँ। एक नभइकन यो व्यवस्था जाँदैन। यो व्यवस्था नजाउन्जेली नेपाल रहँदैन। हाम्रा छोरा नाति जम्मै दिनको 5000 एयरपोर्टबाट उड्छन्, त्यो जम्मैलाई थाहा छ। अब हामी जो जो बुद्धिजीवी छौँ, लेख्न सक्नेले लेखेर समर्थन गरौँ, बोल्न सक्नेले बोलेर समर्थन गरौँ, सडकमा आउन सक्नेले सडकमा आएर समर्थन गरौँ र त्यसको एउटा गन्तव्य तय गरौँ। फेरि अनिश्चित गन्तव्यमा कोही पनि हिँड्दैन। मैले देखेको यो संविधान खारिज गरेर हामी 47 सालमा जानुपर्छ। किन 47 साल? 47 सालमा बनेको संविधानको 51 सालमा 10% आर्थिक वृद्धि दर दिएको थियो। त्यो माओवादीको निर्मल लामाले पनि बनाएको, काङ्ग्रेसले पनि बनाएको, एमाले पनि बनाएको। त्यो 47 सालको संविधानमा काङ्ग्रेसका, माओवादीका र एमालेका मान्छे पनि समर्थनमा छन्। त्यो मात्रै गन्तव्य हो। हामी यो संविधान फ्याँकेपछि अर्को संविधान बनाउने हामीसित हैसियत छैन। अब फेरि राजाले दिएको संविधान जनताले मान्दैनन्। फेरि हामी चाहिँ गोलचक्कर यो संविधान सभा र गोलमेचतिर लागेर 10 वर्ष हामी बर्बाद नगरौँ। यो व्यवस्था फ्याँक्नु, मन्त्री परिषद खुला मञ्चबाट घोषणा गरौँ, जनताले लगेर कुर्सीबाट राखिदिन्छन् सिंहदरबारमा। एउटा सशक्त आयोग बनाऊ, राजनीतिज्ञको हरेकको एक्सरे गरौँ, कसको पेटमा कालो छ ती कालोलाई थन्क्याइदिउँ, 6 महिनामा चुनाव गरौँ, अनि देश सिस्टममा हिँडिहाल्छ नि, ठुलो समस्यै छैन। तर हामी हाम्रैमा समस्या छौँ। कसैलाई केही कसैको सास गनाउँछ, कसैको जिउ गनाउँछ। यहाँ मङ्सिर 7 गते आन्दोलन छ, कोही मान्छे वीरगञ्ज जान्छ, कसैको हल्दीमा मन्त्री परिषदको लिस्ट छ, कोही मलाई प्रधानमन्त्री बनाइदिए भनेर हिँडेको छ। बिहे गर्नु कहिले कहिले, अहिले कोक्रो भनेर हिँडेका छन् हाम्रा साथीभाइहरू। त्यस्ता मान्छेलाई कृपया सामेल नगरौँ, तिनलाई हामी नङ्ग्याउँ। जे व्यवस्था आए पनि त्यस्तै मान्छे आउनुपर्ने। पञ्चायत आयो तिनै आउने, काङ्ग्रेस आयो काङ्ग्रेसैमा जानुपर्ने, अनि फेरि राजाको मन्त्री हुनैपर्ने, अनि फेरि यो व्यवस्था जान आँट्नु मलाई पो बनाउनुपर्छ त, म प्रधानमन्त्री, मैले राजीनामा दिएको थिएँ, कति कति बेच्नुहुन्छ त्यो राजीनामा? त्यसैले मैले देखेको अरू केही विषयमा छलफल नगरौँ। हामी एक कसरी हुने, राप्रपालाई ल्याउँ, त्यसपछि केशरबहादुरलाई ल्याउँ, राप्रपा नेपाललाई ल्याउँ, दुर्गा प्रसाईलाई ल्याउँ, हामी जस्ता मान्छे पनि आउँ, सक्छौँ कुनै पार्टीमा घुस्र्यौँ, नसक्ने हो भने हामी स्वतन्त्र रूपले सहयोग गरौँ। त्यो बाहेक अर्को कुनै विकल्प छैन। अरू इतिहास म कहाँ जन्मेँ, के गरेँ, कहाँ कहाँ के के गरेका थियो, यो अहिले हाम्रो सरोकारका कुरा होइन। त्यसैले मेरो निवेदन गराए ठ्याक्कै रोड उसमा गन्तव्यमा जाउँ। फागुन 1 मा गर्नै पर्छ आन्दोलन। कतिवटाले घोषणा गरे, अब जो आन्दोलनमा जान्छ अग्रपन्थीमा बस्नुपर्छ है। फेरि घरमा बसेर आन्दोलनको समर्थन गरेर परिवर्तन भएपछि मन्त्री खान चाहिँ जान पाइँदैन, अग्रपन्थीमा बस्नुपर्छ। अग्रपन्थीमा बसेपछि कि मर्छ कि मन्त्री हुन्छ।
कसरी चाहिँ जो भीमसेन थापा कस्तो हुन्छ भने, किन उनले लेखेको र पढाएको इतिहासै त्यस्तै छ। त भीमसेन थापालाई किन त्यस्तो भन्न लगाए त भन्दाखेरि उनी चाहिँ अङ्ग्रेजहरूलाई यो इन्डियन उपमहाद्वीप, भारतीय उपमहाद्वीपबाट निकाल्नको निम्ति इन्डियाका कैयौँ राज्य प्रान्तहरू जस्तो पन्जाबदेखि लिएर बङ्गालसम्मका राजाहरूलाई पत्राचार गरी एउटा मोर्चा बनाऊ र अङ्ग्रेजहरूलाई यहाँबाट निकाल्नु भनेर पत्राचार गर्ने मान्छे हुन् भीमसेन थापा। त्यसको बदला हो यो।
जस्तो उनको हत्या पनि जुन ढङ्गले भयो नि, मर्द विवश बनायो नि, अब बिल्कुल ब्रिटिस षड्यन्त्र, जस्तो बहादुर शाहको त्यही ढङ्गले पतन भयो।
त्यो पनि विदेशी षड्यन्त्र नै थियो।
अनि
यो गगन सिंह र मातबर सिंहहरूको हत्यामा पनि विदेशीहरूकै हात छ, जसरी राणा शासनलाई
होइन कुनै न कुनै रूपमा जस्तो यिनको शक्तिको चाहिँ उन्माद, शक्तिको लालसा, अब यिनका आफ्ना समस्या त उनले त्यही प्रयोग गरिन हो। तर ब्रिटिस जो दूतावास थियो नि त्यो प्रशस्त खेलेको छ। त्यो बेला चाहिँ भाइ भारादारको बिचमा मारकाट गराउनुको निम्ति प्रशस्त उनीहरू खेलेका छन् र यो षड्यन्त्रभन्दा बाहिर कुनै पनि घटनाहरू अछुतो छैनन्। र त्यो भीमसेन थापासम्म आउँदाखेरि त कस्तो देखिन्छ भन्छ भने भीमसेन थापाको पालामा ठ्याक्कै उनलाई चाहिँ एउटा दानव कसरी चाहिँ प्रस्तुत गर्ने, एउटा देशद्रोही। तर्क के छ भन्छ भने सुगौली सन्धिमा चाहिँ अङ्ग्रेजसँग हारेर बाँकी यत्रो भूमि गयो अरे। तर्क कुतर्क, लडाइँमा हारेपछि त्यो भीमसेन थापाको दोष हुन्छ? लडाइँमा हारियो भने कुनै हार्नेको मात्रै दोष हुन्छ? हार्यो होइन। तर भीमसेन थापालाई किन त्यो दानवीकरण गर्छ भन्छ भने उनी अङ्ग्रेजहरूलाई एसियाबाटै धपाउने होइन, जो एउटा चाहिँ बृहत सोच थियो नि त्यो सोच अनुसार अगाडि बढेका थिए। त्यस कारणले भीमसेन थापा शत्रु भए। पृथ्वीनारायण शाहले उनको मिसनै रोकिदिए, सिन्धुलीगढीबाट उनको मिसनै रोकिदिए। त्यस कारणले पृथ्वीनारायण शाह चाहिँ उनको शत्रु भयो, दानव भयो। त्यो कोणबाट उनका विरुद्धमा यहाँ चाहिँ झारपातहरू परिचालन गरिएको हो। यसका पछाडि अर्को कुनै हो। अर्को कुरा के हो भन्छ भने गल्ती कमजोरीको कोणबाट त गल्ती नभएको पनि मान्छे हुन्छ, गल्ती नहुने पनि मान्छे हुन्छ। मैले पृथ्वीनारायण शाहले सर्वज्ञ पनि मान्दैन होइन, जस्तो चाहिँ सर्वज्ञता पनि मान्दैन। र उनले जीवनमा जे गरे सबै असलै गरे, उनले गल्ती केही गरेनन् होइन। त्यो त मूर्खले मात्रै बोल्ने काम हो, त्यो मूर्खले मात्रै भन्न सक्ने कुरा हो। तर यिनी चाहिँ मूल उनको जो महान मिसन थियो, जो महान कर्म थियो, जो योगदान थियो, त्यसका अगाडि यिनी जो बहसमा ल्याउँछन् नि, यिनी अपराधी हुन् भन्छु मैले होइन। तिनी गल्ती कमजोरीहरूको त त्यसको स्तर के हो, सीमा के हो, त्यसको महत्त्व कति हो, त्यो अनुसार समीक्षा गर्ने कुरा हो र तिनलाई चाहिँ हामी दोहोरिन नदिउँ भन्ने कुरा हो। भनेपछि त्यही चिजलाई मेजर बनाएर जो गर्छन् नि यिनी सानातिना कुराहरूलाई, त्यो पनि झुट्टा कथामा आधारित होइन। पृथ्वीनारायण शाह त कति महान थिए भन्छ भने अंश माग्दाखेरि चाहिँ बरु तँलाई काटिदिउँला, मैले चाहिँ तपाईँको देश बन्डा गर्दिनँ, आफ्नै भाइलाई भन्ने मान्छे हुन्।
आफ्नै भाइलाई दिएनन् नि, जो युद्धमा आँखा फुडेको थियो सूर्यप्रताप शाह, उनीलाई अंश नदिएको, राज्य नदिएको
हो, अंश नदिए तँलाई बरु काटिदिन्छु तर मैले देश बाँड्न चाहिँ भूगोल बाँड्न सक्दिनँ भनेर भनेको मान्छे। अनि चाहिँ तपाईँको साम्राज्य विस्तार, आफ्नो परिवार विस्तार, आफ्नो चाहिँ जाति विस्तार, आफ्नो धर्म विस्तार, सारा काठमाडौँको सभ्यता स्वीकार गरेका छन्, सारा संस्कृति स्वीकार गरेका छन्। अनि त्यस्तो मान्छे चाहिँ तपाईँको हिन्दूवादी चाहिँ अरूलाई मास्यो भन्ने मान्छेहरू भन्छ भने यिनी त कस्तो हुनुहुन्छ भने निर्लज्ज, लाज शरम, बेइज्जती, इज्जत सबै गुमेका यिनी बिल्कुल चाहिँ तपाईँको चारवटा कनिका खाएर बाँच्ने मान्छेहरू हुन्, अर्काले फालेको कनिका खाएर मान्छे। उनी एउटा महान मान्छे थिए सभ्यता संस्कृतिको कोणबाट यति आत्मसात, जस्तो सबै आत्मसातै गरे नि, काठमाडौँ विजयपछि त सबै आत्मसात गरे। त सांस्कृतिक कोणबाट त भन्नु भने गोर्खाको एउटा पनि संस्कृति छैन यहाँ, एउटा पनि संस्कृति
भने उनले जुन ठाउँमा, जुन लोकेसनमा, जुन भूगोलमा त्यो बेलाको संस्कृति परम्परा थियो त्यसलाई त्यस्तै रहन दिए होइन त, त्यसमा हस्तक्षेप उनले गरेनन्।
होइन। हस्तक्षेप नगर भन्ने नै थियो, नगर भन्ने थियो, संस्कृतिमाथि हस्तक्षेप नगर होइन।
त्यो उनको महानता हो।
यो एकदम चाहिँ डरलाग्दो चाहिँ नराम्रो कुरो हो यो। कसैको कहीँको संस्कृतिमाथि हस्तक्षेप गर्नुहुन्न, सबै हाम्रै देशको संस्कृति हो, उनले प्रश्नै भनेको।
तर उनीमाथि एउटा आरोप लाग्ने गर्छ क्या, एउटा के भनेपछि उनले युद्ध जित्नका लागि भक्तपुरमा मित पनि लगाए, मकवानपुरमा बिहे पनि गाँसे, त्यो साइनोको उनले दुरुपयोग गरेर त्यो राज्यहरूमाथि आक्रमण गरेर राज्य खाइदिए भन्ने आरोप उनीमाथि लगाउँछन्।
अनि यस्तो हो, एउटा त के हो भन्छ भने ऊ जमानामा युद्ध कला, लड्ने कला अब त्यस्तै खालका थिए। जस्तो भन्छ नि, जस्तो अब संविधान कानुन नभएको बेला मान्छेलाई अनुशासनमा राख्न, ट्र्याकमा राख्न पुराण लेखिए, विभिन्न अहिले धार्मिक साहित्य भन्छन्, धार्मिक साहित्य लेखे, त्यो त मान्छेलाई एउटा मेसोमा लगाउने बाटो न हो। जस्तो मन्दिर बनाइए, मन्दिर के त्यहाँ ईश्वर छ भनेर हो र? त्यो ईश्वर छ भन्ने भावना भयो भने मान्छे लगाममा बस्छ, अनुशासनमा बस्छ, त्यहाँबाट डराउँछ होइन। जुग अनुसार काम भएका छन्, जुन चाहिँ जुगमा जस्तो गर्न उचित हुन्थ्यो त्यही अनुसार काम भएका छन्, ट्याक्टिस हो होइन।
त्यो ट्याक्टिस हो।
फेरि त्यसमा पनि यिनी अपराधीले जो तपाईँले भन्नुभयो नि काहीँ मित लगाए, काहीँ मितलाई धोका दिए जो भन्छन् नि, यो अपराधीहरू देशलाई छलेर नक्कली कुरा गरेर अब बीसौँ हजार नेपालीको हत्या गरेर विदेशी चाहिँ मिसनमा उसको भात खाएर 12 बुँदेमा चाहिँ तपाईँको बाहिर एउटा लेख्ने भित्र अर्को चाहिँ एग्रिमेन्ट गरेर अनि देशमाथि हमला गर्ने यिनी अपराधी, यिनी घृणितहरूले यो भन्न सुहाउँछ? नैतिकतै नभएका यिनी मान्छे बन्न नसकेका यिनले त्यो भन्न सुहाउँछ?
इन्द्र जात्रा मनाइरहेको काठमाडौँ जो चाडबाडमा लट्ठ भएको काठमाडौँमाथि त्यसको अवसरमा आक्रमण गरे, चाडबाड मनाउन पनि दिएनन् भन्ने आरोप लाउँछन्।
होइन, यस्तो चाड होइन, त्यो त पाखण्डीहरूको कुरा हो। तपाईँको लड्ने लडाइँमा त के हुन्छ भने मान्छेलाई जुन बेला चाहिँ सम्हालिन दिन सकिन्न होइन, उही बेला लड्छ मान्छे। यिनको बाउ अमेरिकाले पनि तपाईँको त्यही गरी हमला गरेको छ, त्यही गरी हमला गरेको छ होइन। तपाईँको अब चाहिँ हाम्रो देशमाथि चाहिँ यिनलाई प्रयोग गरेर विदेशीले त्यसै गरी झुक्याएर त हमला गरेको हो नि होइन। 10 वर्ष नेपाली कसरी मारे, एउटालाई नयाँ जनवाद भन्न लगायो, अर्कालाई प्रजातन्त्र भन्न लगायो होइन। यिनले कुन राजनीति गरे हुन्? यिनले त्यही छल कपटको, त्यो पनि विदेशी मिसनमा देश विरुद्ध, यहाँको मान्छेको विरुद्ध त्यही कपटको राजनीति गरे होइन। यिनी 12 बुँदेमा जुटेर जे लेखेका छन् त्यसको विपरीत 63 सालपछि धमाधम त्यसको विपरीत चाहिँ काम गर्दै आएको होइन। होइन, यिनको 12 बुँदेमा कहाँ छ सङ्घीयता, कहाँ छ धर्मनिरपेक्षता, कहाँ छ गणतन्त्र होइन? केही पनि छैन। सबै कहाँ छ जन्मको आधारको नागरिकता ऐन भने यस्ता अपराधीहरूले त्यो बोल्न धेरै पारदर्शी थिए। उसलाई त्यसलाई जस्तो त्यो बेलाको भाषामा भनिन्थ्यो नि सामदाम दण्डभेद, आफू जित्नको निम्ति जित्नको निम्ति सामदाम दण्डभेद भने त प्राचीन कालदेखि चल्दै आएको एउटा मान्यता नै हो। त्यो कौटिल्यले के गरे? कौटिल्यको कथा थाहा छ तपाईँलाई? कौटिल्यलाई महान भन्छ नि यिनीहरू। कौटिल्यले त्यो एलेक्जेन्डरले जो मान्छेलाई क्षेत्रपाल बनाएर राखेको थियो नि ऊ फर्किने बेला होइन, उसलाई मार्न पनि केटीलाई विषकन्यालाई पठाएको छ, प्रेमिकाको भेषमा उसकै कोठामा पठाएर प्रेमिकाको भेषमा उसलाई हत्या गर्न लगाएको छ, कौटिल्यले लगाएका छन्।
हजुर हजुर,
र नन्द वंशको सफाया जो मगधमा भयो नि, त्यसपछि जो चन्द्रगुप्तलाई चाहिँ राजा बनाइयो, त्यो नन्दलाई मार्न पनि केटी नै प्रयोग गरेका छन् कौटिल्यले होइन। त्यो नैतिक हो कि अनैतिक हो? त्यो पनि खस केटी हो। त्यो चाहिँ एलेक्जेन्डरसँग लडेर भिडेर, जस्तो यो काश्मीरको लडाइँमा खसहरूको एउटा सानो चाहिँ राज्य भन्थ्यो त्यो बेला, 60,000 मारिएको छ, एलेक्जेन्डरतिरको 30,000 मान्छे मारेको छ। त्यसपछि हिम्मत हारेर एलेक्जेन्डर फर्किया छ, अब खसहरूसँग अगाडि लड्न सकिन्न, उसको विश्राम त्यही भयो एलेक्जेन्डरको। अनि त्यही लडाइँमा बचेकी एउटी केटी, खस केटी, खस भन्छ इतिहासले होइन, ऊ चाणक्यको शरणमा गई र जिन्दगीभरि उनीसँग बसी। दुइटै चाहिँ तपाईँको यवनको चाहिँ तपाईँको क्षेत्रपाल र चाहिँ नन्द वंशको अन्तिम राजा जो मार्यो, दुइटैलाई मार्ने ऊ त्यही केटी हो
भनेपछि युद्धमा यस्ता कुरा हुन्छन्।
होइन। सामदाम युद्ध जित्नुको निम्ति गर्ने चलन थियो, मैले भने। तर त्यो चलन पनि यिनीले चाहिँ समीक्षा गर्न किन मिल्दैन भन्छ भने विदेशीको कलो खाएर होइन, उनका आँगनमा चाहिँ सुतेर, उनको भात खाएर, उनको तालिम लिएर नेपाली मार्ने अपराधीहरू र विदेशी एनजिओको चाहिँ पकेट खर्चमा जीवन बाँचेर होइन तपाईँको मान्छे पनि जो बन्न सकेको छैन, यिनी गधाहरूले उठाउने मुद्दा होइन नि। त्यो नैतिकता भए मान्छेले बहस गर्नु पऱ्यो क्या। कमसेकम कमी कमजोरी कसायकामा बहस हुनु जब त्यो मान्छेले गर्ने बहस हो, त्यो मान्छे त हुनु पऱ्यो नि। जो मान्छे बनेको छैन त्यसले बहस गर्न सुहाउँछ यो, त्यसले नैतिकताको कुरो गर्नु मिल्छ। त्यस कारणले यिनी अपराधीहरूको यस्ता कुरा सुनेर चाहिँ हामी लाग्ने होइन, हामीले इतिहासलाई जे हो त्यस्तै रूपमा मूल्याङ्कन गर्नुपर्छ।
कथम कदाचित पृथ्वीनारायण शाहले त्यो अभियान नथालेर गोर्खा राज्य गोर्खै र 2224 राज्य 2224 राज्य रहिदिएको भए आज नेपालको स्वरूप बन्थ्यो या यो के अवस्थामा हामी
मैले के पो हुन्थ्यो तपाईँको ब्रिटिसले कब्जा गर्थे, ब्रिटिसले कब्जा गर्ने भनेको जो इन्डियालाई पछि बनायो नि यो स्वरूपमा, त्यो इन्डिया उही बेला हुन्थ्यो।
आज इन्डियाको स्वरूपमा गइसक्यो हुन्।
किन आज भन्नुहुन्छ तपाईँ? उनले इन्डियाका 550 राज्य थिए, इन्डियामा 550 राज्यहरूलाई चाहिँ एउटै इन्डिया बनाए उनको स्वार्थको निम्ति, एउटा बजारको एकीकरण हो होइन। अब 550लाई कन्ट्रोलै गरे पनि त 550लाई चलाउन त सकिँदैन नि
आज केले जोडेको छ त त्यो 550 राज्य त? उनी जस्तो नेपाल बरु यहाँले भने जस्तो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि पनि नेपालै थियो, भारत त कहिले पनि भारत थिएन, इन्डिया त थिएन। ब्रिटिसहरूले आएर जोडिदिएको त्यो 500 राज्य चाहिँ आज कसरी अड्डिया छ त त्यहाँ?
होइन। यो ब्रिटिसहरूले जस्तो त्यसलाई म आर्थिक एकीकरण भन्छु, एउटा प्रशासनिक र आर्थिक एकीकरण हो। एकै ठाउँबाट सम्पूर्ण भूगोल चाहिँ तपाईँको कन्ट्रोल गर्ने उनको रणनीतिबाट होइन, उनले त्यो इन्डिया बनाए, त्यो इन्डिया देश बनाइदियो भने होइन, उनको निम्ति बनाइदिए। त्यसपछि सयौँ वर्ष बिते, त्यो बनाइसकेपछि सयौँ वर्ष बिते। अब त्यहाँका राजा रजौटा जे जे थिए तिनी उन्मूलन भए, तिनका वंश सिद्धे कैयौँ पुस्ता भए, त्यसपछि तिनीको सङ्गठित शक्ति पनि भएन। अब पछि चाहेर पनि चाहिँ त्यो फर्किने स्थिति भएन। जो स्वतन्त्रै राज्य थिए, कहिले पनि इन्डियाको भूभाग थिएन, तिनी फर्किने स्थिति भएन होइन। त्यो हो। जस्तो त्यो बेला चाहिँ 2200-2400 राज्य त्यस्तै भइदिए भए त्यही इन्डियामा गाभिन्थ्यो। अङ्ग्रेजको रणनीति त्यही
आज हामी इन्डिया भनेर चिनिन्थ्यौँ है।
अङ्ग्रेजकै पालामा होइन, उनले गाभ्दै चाहिँ एउटा इन्डिया बनाउँदै गएको थिए नि त, उनीहरूले गाभ्दै इन्डिया बनाउँदै गएको थिए। जस्तो यो मणिपुरमा समस्या आइरहेको छ नि अहिले, मणिपुर पनि 1831मा कब्जा गरेको हो ब्रिटिसले।
हजुर,
त्योभन्दा अगाडि त मणिपुर त सधैँभरि स्वतन्त्र देश छ, मणिपुर इन्डियाको भागै होइन। उत्तर पूर्वी इन्डियाको अधिकतम ठुलो साम्राज्य भने अशोकको साम्राज्य हो, चन्द्रगुप्तपछि अशोकको साम्राज्य हो। अशोकको साम्राज्य पनि तपाईँको उडिसा, पूर्वको उडिसा, दक्षिणतिर तपाईँको यो कर्नाटक होइन, कर्नाटकको उत्तरी भाग, पश्चिमतिर राजस्थान, गुजरातको चाहिँ इलाकासम्म होइन, न काश्मीर हो नत्र अहिले सात राज्य भन्छन् नि, उत्तर पूर्वी चाहिँ तपाईँको भारत भन्छन्, तिनी सात राज्य काश्मीर र सुदूर दक्षिण भारत, जस्तो चाहिँ अहिले तामिलनाडु छ होइन, त अब कर्नाटकको केही भाग छ। यो कहिले पनि इन्डिया होइन, कहिले पनि इन्डिया होइन। तर नेपालको त त्यो त होइन। नेपालको त जस्तो यजुर्वेदमै लेखेको छ नि त, यजुर्वेदमै व्याख्या गरेको छ, पूर्वमा कामाख्या, के अरे पूर्वमा कामाख्या भनेको छ अहिलेको चाहिँ तपाईँको के अरे आसाम होइन, के अरे चाहिँ अनि कर्तिपुर, पश्चिममा कर्तिपुर भने कुमाउँ होइन, यो दक्षिणमा चाहिँ गङ्गा नदी, दक्षिणमा नदी र उत्तरमा हिमालय भने त यजुर्वेदमै लेखेको छ, यजुर्वेदमै लेखेको छ। त्यो इन्डियन साहित्यकारले लेखेका छन्, त्यो चाणक्यकै कतिपय कुराहरूमा पनि त्यो देखिन्छ। नेपालको चाहिँ धेरै ठाउँमा व्याख्या गरिएको छ। नेपाल सधैँ थियो, भूगोल पनि किटान गरेको छ,
भने त यो धेरै जेठो मुलुक रहेछ हाम्रो, होइन?
धेरै जेठो होइन। यसको त अहिले ज्ञातै इतिहासै पनि तपाईँको ज्ञात इतिहासै पनि 5000 वर्ष पुरानो छ, थाहा भएको थाहा नभएको त कति छ कति छ।
अब
मात्र के हो भन्छ भने ऊ बेला के हुन्छ भने अनकन्टार हुन्थ्यो होइन, न प्रशासन थियो, न यातायात थियो, न केही थियो होइन। अब त्यस्तो ठाउँमा एउटा ठाउँमा एउटा युद्ध सरदार निस्किन्थ्यो, एउटा मुखिया निस्किन्थ्यो, वरिपरिका मान्छेलाई तह लगाउँथ्यो, कर उठाउन थाल्थ्यो, मेरो राज्य मेरो सरकार भन्न भन्थ्यो होइन। स्थिति कस्तोसम्म थियो भन्छ भने चिनमा कस्तो थियो, चिनको जनवादी क्रान्तिभन्दा अगाडि चिनमा कस्तो थियो भन्छ भने जस्तो माओहरूले त्यति सजिलै ग्रामीण इलाका कब्जा गर्न किन सफल भए भन्ने एउटा चाहिँ कथा छ क्या। कथा के भन्छ भने चिन यस्तो अनकन्टार, यस्तो पछौटे देश अनकन्टार कि त्यो केन्द्रीय तपाईँको पेकिङको पहुँच चाहिँ तपाईँको लगभग चाहिँ 80-90% भूगोलमा छैन। एउटा देश छ, भूगोल छैन। अनि के गर्थे भन्छ भने युद्ध सरदारहरूले आफ्नो इलाकामा आफ्नो राज्य बनालिए। अब त्यो बेजिङलाई थाहा हुँदैन, कसले पुर्याइदियो सूचना होइन, त्यो त भवन केही पनि छैन।
प्रविधिको विकास पनि छैन।
अनि उसले सधैँभरि कर उठाएर कजाएर खाने। अनि के भयो भन्छ भने माओहरूलाई सजिलो के भयो भन्छ भने जहाँ जहाँ युद्ध सरदार थिए तिनलाई झपाझप कब्जा गरे उनको सेनाले होइन। अब त्यसको निम्ति बेजिङ लड्न आएन, उसलाई थाहै छैन। अनि चाहिँ स्वतन्त्र फेरि सबै युद्ध सरदारहरू लडाइँमा एकअर्कालाई चाहिँ कब्जा गर्ने रणनीतिमा धमाधम तिनी कमजोर सानसाना युद्ध सरदार कब्जा गर्दै गए, लड्न सजिलो भयो। अनि विशाल एरिया कब्जा गरे। त्यो बेलासम्म बेजिङ धेरै ठुलो घेराबन्दीमा परिसकेको थियो लडाइँको कथामा। अब त्यो अवस्था थियो पुरानो जमानामा होइन। अनि चाहिँ त्यो प्रशासनिक जो खुकुलोपना हो नि, प्रशासनिक खुकुलोपनालाई अलग देश थिए, अलग चाहिँ राष्ट्र थिए, अलग सार्वभौम राजा थिए। यिनी अहिले एनजिओहरूका कथा हुन्, यिनी विदेशीहरूका कथा हुन्। यस्तो कथाका पछि इतिहास बुझेको मान्छे लाग्दैन, त्यो उसको नुन खाने मान्छे मात्रै हो, बौला मात्रै हो यस्ता कुराका पछि।
बडा महाराज धीराज पृथ्वीनारायण शाहमा यो सोच आयो नि, के साँच्चै उनीमा केही दैवीय शक्ति हो जस्तो लाग्छ यहाँलाई?
अब दैवीय शक्ति गोरखनाथको कथा छ होइन। अब जस्तो हामीले पनि कथा पढेको हो, त्यो अहिले पनि पढ्ने छ।
त्यो दही खाएका कुराहरू हामी सुन्छौँ,
आध्यात्मिक कोणबाट हेर्ने मान्छेले विश्वास गर्छन्। अब आध्यात्मिक
नत्र कसैले नगरेको त्यो सोच र यहाँले भनेको विश्व, त्यो बेलाको विश्वमा समसामयिक नेतृत्व नै पृथ्वीनारायण शाहसँग तुलना गर्ने कोही पनि थिएन।
मैले बुझेँ होइन, यस्तो छ। अब तिनी कथाहरू चाहिँ वास्तविक हुन् वा पछि जोडिएका हुन्, तर उनीहरूसम्म अद्भुत र एउटा
अलौकिक शक्ति चाहिँ हो,
अलौकिक शक्ति चाहिँ हो, त्यो होइन। नत्र भने त गोर्खा राज्य भनेको त के हुन्छ भने त्यो बेला एकदमै पिछडिएको, एकदमै कमजोर होइन, गरिब मात्रै होइन, सैन्य सामर्थ्यमा पनि एकदम कमजोर, एकदम पिछडिएको राज्य, जस्तो चेतना पनि त पिछडिएको हो होइन।
गरिब हो नि त,
त्यस्तो ठाउँको मान्छे यति दूरदर्शी होइन, यस्तो सोच तपाईँले भन्नुभयो नि त कसैसँग मित लाएर कतै दुईवटा बिहा गरेर तिनवटा बिहा गरेर, त्यो त रणनीति हो।
रणनीति त गरे हो नि त त्यो बेलाको।
त्यो त मान्छेको बुझाइको स्तर, युद्ध जित्ने बुझाइको स्तर कति व्यापक र कति माथि थियो भने त त्यसरी पनि देखाउँछ, त्यसरी पनि देखाउँछ। उसलाई गलत व्याख्या गर्नेले गलतै गरून्, त्यसले पनि देखाउँछ
तर उनको समकालीनका धेरै विश्वका नेताहरूको इतिहास लेखियो, विश्वमा पढाइ भयो। बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई नेपालमै मात्रै सङ्कुचित गरियो र त्यही पनि छिची र दूर दूर किन गरियो होला हेर्नुहोस् त।
होइन। पृथ्वीमान शाह यस्तो हो, पृथ्वीमान शाह अब यहाँ जस्तो यस्तो भयो, उनको चर्चा मैले भने नि, उनी उनको साँच्चीकै उनको दूरदर्शिता, उनको क्षमता सबै हेर्ने हो भने उनी नेपोलियनभन्दा पनि माथि हुन्। नेपोलियनभन्दा माथि किन भन्छ भने नेपोलियनसँग त विशाल फ्रेन्च साम्राज्य थियो। पृथ्वीनारायण शाह यत्रो ब्रिटिससँग लड्दाखेरि पृथ्वीनारायण शाहको गोर्खा त केही पनि होइन। होइन, यत्रो सूर्य नस्ताउने साम्राज्य, त्यत्रो फौजसँग त्यत्रो शक्तिसँग लड्ने पृथ्वीनारायण शाह केही पनि होइन। तर उनको कला, उनको तपाईँको बुझाइ, उनको दूरदर्शिता कति चाहिँ व्यापक थियो भन्ने कुरा अङ्ग्रेजहरूको पराजयबाटै देखिन्छ।
कसैसँग तुलना हुँदैन होइन त विश्वका,
कसै पनि हुँदैन। होइन, त्यो पनि होइन, नेपोलियनभन्दा धेरै पुराना हुन् नि त। नेपोलियनभन्दा धेरै पुराना भए, जुन बेला अमेरिकामा स्वतन्त्रता आन्दोलन भएको थिएन, जस्तो अमेरिकै पत्ता लाग्यो।
अमेरिकै पत्ता लागेको थिएन नि
अनि अमेरिकामा त अलिअलि युरोपियन जान खोजेका थिए, तर अमेरिका देश बनिसकेका थिएन।
त्यति बेला पृथ्वीनारायण शाहले
अमेरिका देशै बनेको थिएन, अमेरिकन क्रान्ति भएको थिएन, जसलाई अमेरिकन क्रान्ति भन्छ नि, अमेरिकन क्रान्ति भएको थिएन। अब फ्रान्सको राज्य क्रान्ति भएको थिएन। मैले अघि नै भने यो आधुनिक विचार भन्ने नै चिज आइसकेको थिएन। पहिलो युरोपियन यो नयाँ विचार दिने पहिलो दार्शनिक भनेको सेन्ट साइमन हुन्।
तीभन्दा पनि
उनीभन्दा एक वर्ष जेठो नि सेन्ट साइमन, आधुनिक समाजको, आधुनिक युरोपको पहिलो दार्शनिक सेन्ट साइमन, उनीभन्दा एक वर्ष जेठा पृथ्वीनारायण शाह। भने पृथ्वीनारायण शाहभरिको भन्दा अगाडिको युगलाई युरोपियनहरूले के अरे चाहिँ कालो युग भन्छन्, अन्धकार युग भन्छन्।
भने विश्व अन्धकारमा हुँदा पृथ्वीनारायण शाह चाहिँ,
अन्धकार युरोप सिङ्गो अन्धकारमा हुँदाखेरिको जमाना हो पृथ्वीनारायण शाह। त्यो बेला यो ब्रिटिस साम्राज्यसँग यसरी लडेर चाहिँ
अनि यो कुरालाई हामीले विश्व सामु लैजानुको सट्टा किन छिछि दूर दूर गरे होला हेर्नु त। खै त विश्वमा त हामीले पृथ्वीनारायण शाह पुर्याउन सकेनौँ होइन।
एउटा त यस्तो हो
पृथ्वीनारायण शाहलाई यो राज्यले पनि बुझ्न सकेन, बिदा दिने नदिने अथवा शालिग ढाल्ने अथवा तोड्ने विषयमै अहिले बहस गरिरहेछ। यहाँले भनेअनुसार पृथ्वीनारायण शाह युरोप अन्धकार हुँदा नेपाललाई उज्यालो बनाइसकेका थिए पृथ्वीनारायण शाहले। न यिनको पुर्खाले पृथ्वीनारायण शाहलाई राम्रोसँग बुझ्न सक्यो, शाह वंशले पुर्याउन सक्यो, न अहिलेको सत्ताधारीहरूले पुर्याउन सके। किन यति अपहेलित पृथ्वीनारायण शाह?
होइन, यसमा दुईवटा कारण छ। जस्तो एउटा ठाउँ पछौटे र सानो ठाउँ पर्यो। जस्तो यही पृथ्वीनारायण शाह मानव अब त्यो बेला जस्तो इन्डियाको मान्छे भएको भए, जस्तो हामी चन्द्रगुप्त चाणक्यका कुरा गर्छौँ नि होइन, चाणक्यभन्दा कतै पनि मैले कमजोर ठान्दिनँ होइन।
हो,
अब पृथ्वीनारायण शाह चाणक्य बन्थे,
इन्डियाको भएको भए।
जस्तो इन्डियन भूगोलमा भइरहेको भए, ठुलो भूगोलमा भइरहेको भए, चिनमा भइरहेको भए उनी चाहिँ तपाईँको त्यस्तै बन्थे। जस्तो चाहिँ तपाईँको एउटा नैतिक कुटनीतिको क्षेत्रमा जस्तो कन्फ्युसियस भन्छौँ नि हामी, उनी त्यस्तै बन्थे। अथवा युरोपको कुनै गतिलो देशमा भयो भए उनी चाहिँ तपाईँको नेपोलियन बन्थे, नेपोलियन बोनापार्ट बन्थे होइन।
हो,
अमेरिकामा भए अब्राहम लिङ्कन वा जर्ज वासिङटन बन्थे। तर भूगोल सानो पछौटे भयो र तपाईँको के भयो भने उनको हो माने पछौटेपनले उनको जीवनपछि पनि भाइ भारादारले उनलाई भजाएर खाने भए, अहिले पनि भजाएर खाइरहेछन्।
हामीले पनि त्यो अहिले पनि बजाएर खाइरहेछन् नि मान्छेले।
हो, एक थरी जस्तो मैले इतिहासको कुरा गर्दा एउटा मण्डलीय इतिहास कसरी लेखाइयो यहाँ भन्छ भने नेपाललाई यो स्वरूपमा ल्याउन मानव पहिलोपटक पहल गर्ने पृथ्वीनारायण शाह मात्रै हुन् भन्ने हिसाबले पढाइयो क्या। अनि विदेशीले त्यही खेलिरहेछ नि, यहाँ त चाहिँ किराँतीहरूको पनि भूमिका छ, लिच्छवीहरूको पनि।
नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी देशको बदलिदो राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भू राजनीतिले पारेको प्रभाव, असर र समस्याको गाँठो के हो, त्यो गाँठो किन फुकेको छैन र आज जताततै असन्तुष्टिका स्वरहरू बुलन्द भएर आइरहेका छन्। के गरेपछि यी कुराहरू समाधान हुन्छन् र जनताले साँच्चीकै भन्ने हो भने एउटा सभ्य राज्यको र एउटा आफू अगाडि बढेको र सही मार्गमा गएको अनुभूति गर्न सक्छन्। कहाँनिर के समस्या भएको छ, किन यस्तो भएको छ, किन देश समृद्ध हुन सकेको छैन, समृद्धको यात्राको सुरुवातको पहिलो प्रस्थान बिन्दु के हुन सक्छ, आजको असन्तुष्टिका आवाजहरू कहाँनिर समेटिन सक्छन्, के गरेपछि समाधान हुन्छ, यसको उत्तर खोज्ने आजको कार्यक्रमको मुख्य लक्ष्य र मकसद रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा निरन्तर रूपमा यो अहिलेको विद्यमान अवस्थाबाट मुक्ति पाउनका लागि आवाज उठाइराख्नुभएका र उहाँको पार्टीको एजेन्डा नै छ कि सबैलाई एक ठाउँमा ल्याएर संविधान परिमार्जन गरेपछि मात्रै, संविधान परिमार्जन सभा भएपछि मात्रै यसको समाधान हुन्छ भन्दै आउनुभएको छ र उहाँहरूको पार्टीको मुख्य लक्ष्य नै त्यही छ। देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष मनमोहन शमशेर जबरा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा पर्गेल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा मनमोहन शमशेर जबरालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, जय देश।
निरन्तर रूपमा देशको समस्याबाट मुक्ति पाउनका लागि प्रयासरत हुनुहुन्छ। पार्टी सानो छ, नयाँ छ, बोल्दै हुनुहुन्छ, कतिपय ठाउँमा आवाज पुग्या पनि छ, कतिपय ठाउँमा पुग्दै पनि छ। पुगेपछि यसले किन कुनै न कुनै एउटा ठोस रूप ग्रहण गर्ला भन्ने यहाँहरूले आशा लिनुभएको छ र यहाँसँग अनौपचारिक कुराकानीमा यहाँको खुसी प्रकट भएको पनि पाएँ कि हामीले जे कुरा उठाएको थियौँ अब सबै त्यही बोल्दैछन् भन्ने कुरा यहाँले अघि पनि बोल्नुभएको थियो। खासमा नि समस्याको चुरो कुरो हाम्रो कार्यक्रम जस्तो त्यो चुरो कुरो चाहिँ के हो र त्यो चुरो कुरोको गाँठो कहाँनिर परेको छ र त्यो कहाँनिरबाट कसरी फुकाएपछि समाधान हुन्छ र मैले भनेको जस्तो समृद्ध पनि हुन्छ, सुखी नेपाल पनि हुन्छ, तपाईँ हामीले आन्दोलन पनि गर्नु पर्दैन, एक छाक खान र एक सरो लाउनका लागि सबै कुरा व्यवस्था हुन्छ। कहाँनिर हो समस्या? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। अहिले अब देश बहुत जर्जर अवस्थामा छ, सङ्कटकालीन अवस्थामा छ। आजसम्म नभएको एउटा मतलब नि सङ्कटकालीन अवस्थामा देश छ। यत्र तत्र भताभुङ्ग भइरहेछ, वैदेशिक हस्तक्षेप बढिरहेछ होइन। अब अर्थतन्त्र डावाडोल भएको छ। एसियाकै नम्बर 1 चाहिँ नि गरिब देशमा हामी उत्र्यौँ, भ्रष्ट देशमा चाहिँ नि हाम्रो नम्बर 1 पोजिसन। यस कारणले के भन्छु भने अहिले जुन तपाईँले भन्नुभयो चुरो कुरो चाहिँ यो के हो भन्यो भने चाहिँ हामी नेपालीमा जहिले पनि एकता नहुनु हो, एकता नहुनु। जस्तो जहिले पनि 7 सालदेखि आजसम्म आउँदाखेरि जति पनि व्यवस्थाहरू आए, जनताले त्यो दल राजा होइन, दललाई राजालाई साथ दियो, व्यवस्था परिवर्तन हुँदा हुँदा आज गणतान्त्रिक पद्धतिमा हामी छौँ। तर यहाँसम्म आइपुग्दाखेरि पनि देश र जनताले केही नभएर यो बेहाल अवस्था किन हो भने हामीमा एकता हुन सकेन होइन। त्यो एकता हुनको निम्ति अब आर्थिक समृद्धि चाहिन्छ, देशमा विद्यमान समस्याहरूको समाधान हुनु पर्यो। हाम्रो देश विविधताले भरेको देश छ। यहाँ चाहिने भिन्न चाहिने अब जातीय भिन्नता, जस्तो पृथ्वीनारायण शाहले चाहिने भनेका छन् नि त, 4 जात 36 वर्णको फुलबारी भनेको। पृथ्वीनारायण शाहले त दुई ढुङ्गाको तरुल, 4 जात 36 वर्णको फुलबारी भनेर उहाँले एउटा यत्रो विशाल एउटा अनमोल हिरा रूपी देश हामीलाई छोडेर त गइबक्स्यो होइन।
दुई ढुङ्गाको तरुल पनि भनेका छन्।
तर त्यो फुलहरूलाई गोड्ने मालीहरू जो राजाको नाम भनौँ, पार्टीका नेताहरू भनौँ, त्यो जहिले पनि सत्ता केन्द्रित भएर निषेधकै राजनीति गरेर आज यहाँसम्म आयो। अब 62-63 सालको आन्दोलनपछि त्यत्रो चाहिँ नि अब होइन राजाले गद्दी छोडिदिइबक्स्यो होइन। अब काङ्ग्रेस एमाले आफ्नो चाहिँ नि विचार सिद्धान्त नै छोडेर चाहिँ अर्को विचारमा लाग्यो, अर्को व्यवस्था क्रिएसन पनि भयो, नयाँ संविधान पनि आयो, संविधान सभाबाट संविधान आएको छ। त्यो संविधान सभाबाट आएको संविधानले यो देशमा विद्यमान हरेक प्रकारको राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक, क्षेत्रीय, जातीय, वैदेशिक सबै मुद्दाहरूको समस्या समाधान हुन पर्थ्यो, त्यो के पनि भएन। र अहिले त झन् त्यो त बल्झेर आयो, झन् जातीय विभेद, धार्मिक विभेद, वैदेशिकको हस्तक्षेप झन् चाहिने एकदम बढेर नेपालै रहने कि नरहने जस्तो भयो। अब तपाईँको स्वतन्त्रताको उहाँ भने गणतन्त्र भन्छ होइन। अब कस्तो किसिमको गणतन्त्र हो, बोल्न कोही नपाउने, केही नगर्ने, हतनपत थिचोमिचो गरिहाल्ने। अस्ति तपाईँको सानोतिनो आन्दोलनमा देखिहाल्नुभयो, लबेदार सुरुवाल लगाएकोलाई पनि समातेको छ, स्वास्नी मान्छेलाई बाटोमा हिँड्नेलाई पनि घिच्याएर समातिएको छ, नेसनल झन्डा शुद्ध देख्न नहुने यस्तो किसिमको यो भएको हुनाले र मुख्य कुरो त आर्थिक समृद्धि त जिरोै भयो। देशमा रोजगारी हरेक कुराको समस्या झन् बढेको कारणले वैदेशिक हस्तक्षेप झन् बढ्यो, द्वन्द्व झन् बढ्यो, के अरे देश विखण्डनतर्फ गएको जस्तो अनुभूति हुने, त्यो केही पनि हुन सकेन। यस कारणले गर्दाखेरि यो भयो। यसको चुरो कुरो चाहिँ के भन्नु होला नि, यो सबै राम्रोको निम्ति सबले यहाँसम्म आए तापनि त राम्रो हुन नसकेको कारणले हामीले बारम्बार भन्दैछौँ, यो अहिलेको जुन व्यवस्था त अहिलेको जो हरेक कुरा छ त्यो त 12 बुँदे सहमतिको बाई प्रडक्ट हो नि त, त्यसले त काम गरेन। अब 12 बुँदे सहमतिको सट्टामा संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ राष्ट्रिय सहमति कायम गरौँ भनेर हामीले बोलिरहेछौँ। जबसम्म संविधान परिमार्जन सभा भनेको अहिलेको देशभक्तिको राजनीतिक सापेक्षता हो, मैले हजारचोटि म भन्दैछु, अब देशभक्ति त सबैले आफूलाई आफूलाई देशभक्त भन्छन्, तर त्यसको सापेक्षता त एउटै हुन्छ नि त। त्यो के हो, के कारणले चाहिँ नि हाम्रो देश अघि तपाईँले समृद्ध हुन सकेन, के कारणले देशमा भएका सुखी हुन सकेन, के कारणले वैदेशिक हस्तक्षेपबाट हामी उन्मुक्त हुन सकेन।
जनता सुखी हुन सकेनन्।
एकातिर हामी भन्छ हाम्रो देश स्वतन्त्र, स्वाभिमान, एकदम सार्वभौम भन्छौँ, तर विदेशीको हस्तक्षेप यसरी चाहिने यहाँ चाहिने जक्डेको छ कि हामी केही गर्नै सक्दैनौँ। यस कारणले सबैबाट उन्मुक्तिको निम्ति हामीले संविधान परिमार्जन सभा गठन गरौँ भन्ने थियो देशभक्तिको सापेक्षता हो। अहिलेको लडाइँ भनेको कुनै व्यक्तिको निम्ति, कुनै धर्म संस्कृतिको निम्ति भन्दा पनि समग्र देशकै निम्ति लड्न पर्ने छ। अहिलेको लडाइँ भने देशभक्तिको लडाइँ हो।
अब नि यहाँले देशभक्तिको लडाइँको अहिले आवश्यकता हो भनेर भनिराख्नु भएको छ।
हो
पटक पटक परिवर्तनमा नेपाली जनता सहभागी पनि भएका छन्, शहादत प्राप्त पनि गरेका छन्, रगत बगाएका छन्, पसिना बगाएका छन्। 7 साल यता नै कति पटक परिवर्तन भयो, तर हामी एकता किन हुन सकेनौँ? एकता नहुनुको कारण यो भएको हो भनेर यहाँले भन्नुभयो नि, एक ठाउँमा आउन सकेनौँ। राजा, जनता, यी लोकतान्त्रिक भनिएका पार्टी, आधुनिक भनिएकाहरू, यो सबै हामी एक ठाउँमा एकीकृत हुन नसक्नु, एकता हुन नसक्नुको कारण चाहिँ के हो? किन हुन सकेनौँ?
यो एउटा टु the point एउटै कारण के हो भने म तपाईँलाई भन्छु, देशभक्ति बिनाको लोकतन्त्र, डेमोक्रेसी, प्रजातन्त्र जे भन्नुहोस्, के अरे देशभक्ति बिनाको लोकतन्त्र, लोकतन्त्र बिनाको देशभक्तिपनले पनि केही हुँदैन।
तर त्यो देशभक्तिको मापक के हो त?
त्यस कारणले
केले नाप्नु भयो भने योसँग तपाईँसँग भएको देशभक्ति र मसँग भएको देशभक्ति जान्ने चाहने हामीले त्यो यन्त्र बनाएका छौँ आजसम्म। मनमोहन शमशेरको देशभक्ति र मेरो देशभक्तिमा के फरक छ?
त्यसैको निम्ति त संविधान परिमार्जन सभा त्यहाँ उथल पुथल अब के अरे विचार विमर्श गर्नु न कहाँनिर त्रुटि भयो। जस्तो आज लोकतन्त्र आयो, गणतन्त्र आयो होइन, अब हाम्रो परम्परावादी शक्ति त बाहिर भयो नि त, भयो कि भएन? जस्तो 30 वर्ष पञ्चायत चल्यो, के अरे प्रजातन्त्र बाहिर रह्यो नि त, लोकतन्त्रवादीहरू बाहिर रह्यो नि त होइन।
पार्टीहरू बाहिर रहे।
अब 47 सालको संविधान बन्यो, संवैधानिक राजा भएर बस्यो, काङ्ग्रेस एमाले त्यत्रो आन्दोलन गर्यो होइन, पञ्चायत ढल्यो, राजाले पनि, राजा वीरेन्द्रले पनि अब प्रजातन्त्र बक्स्यो, सबै बहुदलीय प्रजातन्त्र आयो। तर यो त्यहाँ के भयो, 52 सालमा, 51-52 सालमा यहाँ टुटी देख्यो भनेर त माओवादीले त हतियार उठाएर बाहिर
अब 100% सन्तुष्टि हुने काहीँ विश्वमा कहीँ हुन्छ?
होइन सर, होइन
असन्तुष्टिका आवाज त अमेरिकामा पनि छन्, भारतमा पनि छ, चीनमा पनि छ, जहाँसुकै छ त।
होइन छ, तर बहुसङ्ख्यक चाहिँ नि देश त अगाडि बढ्न पर्थ्यो नि त, देश त पछाडि धकेल्यो नि त, देशमा त केही पनि हुन सकेन नि त। अहिले भन्नुहोस् के छ तपाईँको देशमा? युवाहरू झन्डै झन्डै करोडभन्दा बढी नेपाली जनताहरू देश बाहिर, कोही बस्न चाहँदैन। जो पनि एसएलसी पास गर्न साथ विदेश दौडिहाल्छ, बाबुआमाले पनि पढाउँछ। यस्तो देशमा चाहिँ नि के बस्ने भन्ने त हुन्छ नि त होइन। उहाँ गयो भने बत्तै मतलब
केही न केही थोर धेर थोर कमाउला।
कमाउँछ, पढ्छ, अति नै हो हुन्छ, अब भोलि फर्केला नफर्केला के अर्कै कुरा हो, त्यो भन्ने वातावरणै बनेन नि त होइन। न चाहिँ नि टुरिज्म चाहिँ नि मौलाउन सक्यो, न त केही पनि मौलाउन सकेन नि त। अब उद्योग धन्दाको ताल हेर्नुहोस्, कृषिको हाल हेर्नुहोस्, अनि के अरे अब यत्रो 80, 82, 85% हिन्दूहरूको उद्गम स्थल भएको, वैदिक सनातनीहरूको उद्गम स्थल भएको हाम्रो देशमा धर्मनिरपेक्ष बनाएर ती सबैलाई ह्युमिलेट गरेर चाहिँ नि होइन अरू धर्म चाहिँ प्रचार प्रसारमा लाग्छन् होइन गरेको छ। त्यो गर्दाखेरि हाम्रो धार्मिक टुरिस्टहरूमा पनि रास कसैलाई पनि एउटा उत्साह नै देखेन नि त होइन। छ पशुपतिका सबै कुराहरू बेचबिखन गर्दैछन्, कहीँ केही छैन नि त। उहाँ मोदीले उहाँ के अरे राम मन्दिर भनेर कस्तो गरेको छ होइन, हुँदैछ। अब उनीहरू चाहिँ नि अब हाम्रोमा चाहिँ संसारको एकमात्र भएको हिन्दू राष्ट्र र संसारको एकमात्र भएको हिन्दू राजालाई फालेर त्यसमा गौरव ठान्छ होइन। ल देश समृद्ध भएर देशमा भएका सबै समस्याहरूको समाधान भएको भएदेखि, राजनीतिक पोलिटिकल स्टेबिलिटी भएको भएदेखि, निषेधको राजनीतिको अन्त्य भएको भए पनि ल भएको यो कुरो राम्रै भयो भन्नु, त्यो पनि देखिएन होइन। अब राजाले गद्दी छोडेको कारणले अहिले राजा अब पूर्व पश्चिम उत्तर दक्षिण जताततै चाहिने अब त्यो वयोवृद्ध राजा हो नि त, 77-78 वर्ष पुगिसकेको राजा जनता माझ गएर चाहिने राय बुझ्ने क्रम त जारी नै छ होइन। यस्तो छ।
चिन्ता त राजामा देखियो नि बरु, यिनीहरूमा त देखिएन। अब जस्तो यो अस्ति पनि अब राजाको सक्रियता, यो पश्चिमगामीहरूको सक्रियता बढ्यो अब भनेर चाहिँ नि राष्ट्रपतिले त्यहाँ मिटिङ बोलाएको तपाईँले हेर्नुभयो।
तीनजना नेताहरूलाई बोलाएर तिमीहरू मिल भनेर।
मिल उहाँहरूले बोलेको, राष्ट्रपतिजीले बोलेको हेर्नु नै भयो होइन। यस्तो छ, खित्रीको पर्न पाएको छैन। तिनजना नेता मिलेर चाहिँ नि सिर्फ सत्ता स्वार्थमा चाहिँ नि सहमति गर्छन्, देश र जनताप्रति उनीहरूको कुनै प्रकारको चिन्ता नै देखिँदैन होइन। अहिले अब कस्ता कस्ता चाहिँ नि नेपाली काङ्ग्रेसका नेताहरू नै सबै यो त भएन भन्न थालिसकेका छ। जताततै राजाको भन्दा पनि बढी अधिनायकवादी सोच, निरङ्कुश सोच त यिनीहरूमा देख्यो नि गणतन्त्रको नाममा।
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो जनताको व्यवस्था मानिएको छ, विश्वका धेरै देशहरूमा गणतन्त्र छ, सङ्घीयता पनि छ, सङ्घीयता भएका देश पनि छन्, धर्मनिरपेक्षता भएका देश पनि छन्। यो सबैभन्दा आधुनिक युगको सबैभन्दा उत्तम व्यवस्था भनेर यिनीहरू भन्छन्। यो उत्तम मानिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समेत जनताले खोजेको कुरा पाउँदैन, सुख पाउँदैन, समृद्ध भेट्दैन भने फेरि तपाईँ राजाको कुरा गर्दै हुनुहुन्छ, राज संस्थाको कुरा गर्दै हुनुहुन्छ, केपी ओलीको भाषालाई सापट्टि लिने भने एउटा परिवारमा जन्मेको विरासतकै आधारमा राजा भएको व्यक्तिबाट चाहिँ यी सबै समस्या छुमन्त्र हुन्छ भन्ने चाहिँ तपाईँसँग के ग्यारेन्टी छ? त्यो बैंक ग्यारेन्टी छ?
ल, राजाले गद्दी किन छोडिदिएको त?
जनताको आन्दोलनले छोड्यो नि
आन्दोलन छोड्यो होइन? हो, आन्दोलन के को निम्ति भएको?
लोकतन्त्रका लागि।
अनि लोकतन्त्र आएर देशलाई समृद्ध किन नबनाएको, किन नभएको?
हिजो समृद्ध थियो,
योभन्दा त धेरै थियो, योभन्दा त धेरै थियो, योभन्दा त जस्तै भए पनि थियो। हेर्नुहोस्, अहिले तपाईँको ऋणको भार कहाँ पुगेको छ? अस्ति मेरो युवाले तपाईँको आएर इन्टरभ्यू दिँदाखेरि 80,000 पुगेको थियो होला, अब लाख पुग्न लागिसक्यो।
अब त लाख पुग्न लागिसक्यो,
भनेको मतलब उसकै के अरे ओडलाई सापट लिनुभयो भने त्यो जन्मिन पाएको छैन, लाख चाहिँ नि
ऋण बोक्नु परेछ।
ऋण बोक्ने त्यो अभिशाप बोकेर जन्मिने किन? एउटा कुरो नि त, के को निम्ति अब भन्ने कुरो यस कारणले हो। यिनीहरूले राम्रोको निम्ति नेपाली जनताले साथ दिएकै हो परिवर्तनलाई। राजाले पनि देश र जनताको निम्ति गद्दी छोडिदिएकै हो। भारतले पनि नेपाली जनता र राष्ट्र मतलब देश र नेपाल र नेपालीको निम्ति राम्रो होस् भनेर सहयोग गरेकै होला, माने मैले होइन, सबै माने। तर त्यो त भएन नि त उमेशजी। नभएपछि एकचोटि अब के गर्ने? आज कस्तो सङ्कट छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कट हेर्नुहोस् न। अहिले के अरे विश्वयुद्धै हुने त लास्ट स्टेज जस्तै आइसकेको छ, जताततै हेर्नुहोस् लडाइँ। अब यस्तो भएर आइसक्यो। हामीमा पहिला कृषि प्रधान देश भन्थ्यो, अहिले उहिले उहिले भारतले कतिचोटि ब्लकेड गर्दाखेरि हामी खाना नपाउनु त भएको थिएन नि त। अहिले ब्लकेड गरिदियो भने के होला, एकचोटि विचार गर्नुहोस् न होइन। यस्तो स्थिति छ, अर्थतन्त्र कहाँ पुग्यो, केही छैन। अब पनि यी नेताहरूले सिर्फ सत्ता स्वार्थमा मात्रै लागेर नेपाली जनताहरूको त्यत्रो चाहिँ सहानुभूति, त्यत्रो सपोर्ट उहाँहरूलाई दिएको, त्यसलाई के कुठाराघात गर्ने हो र, धोका दिने हो र? धोका भयो नि त। अहिले भन्नु, अब तपाईँले भन्नुहोला भोट उनीहरूलाई दिन्छ भने दिएको हो, तर त्यो के को निम्ति दिएको भन्दाखेरि राष्ट्रलाई डिस्ट्रोय गरिदियो है, नेपाली जनतालाई दुःख दियो है भनेर दिए जस्तो देख्यो नि त, त्यो त होइन होला नि त।
अब यहाँले भने जस्तो राज संस्था फर्केपछि फेरि देशमा विकास भइहाल्छ, समृद्धि भइहाल्छ, जनता सुखी भइहाल्छन् भन्ने त्यो ग्यारेन्टी के छ भने क्या मैले?
मैले भनेको चाहिँ के भने लोकतन्त्र मात्रै भएन, अघि भने नि देशभक्ति बिनाको लोकतन्त्रले केही गर्दैन।
त्यो देशभक्ति मापन गर्ने यन्त्र के छ?
लोकतन्त्रलाई हो मापन गर्ने यन्त्र त किन छैन? आफ्नो धर्म, संस्कृति, परम्परा, इतिहास, आफ्नो नेपालीपन, आफ्नो चाहिँ नि के अरे टेरिटोरी,
त्यो सबै मान्छेमा एउटै हुनुपर्छ भन्ने छ आजको जमानामा?
भूगोल भनेको तपाईँ जे होला, तपाईँ नेपाली हो कि होइन? तपाईँ सुवेदी, म राणा, अब तपाईँ कहाँ रे?
रोल्पा
रोल्पामा। अब म यहाँ रोल्पाको, अहिले तपाईँ त काठमाडौँमा हुनुहुन्छ, अब मभन्दा पनि सम्पन्न हुनु होला, थाहा छैन मलाई होइन,
कहाँ हुनु तपाईँ? राणाहरू जति सुवेदी कसरी सम्पन्न हुन्छ?
सबै क्षेत्र त होइन नि, तर यिनीहरू समाजवाद समाजवाद भन्छ नि। मैले खोजेको, मनमोहन शमशेर राणाले खोजेको समाजवाद रोल्पामा भएका जो छ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू जस्तो सुकै जात भात धर्म जे लिएर बसेको भए तापनि जो उसले पाउने फेसिलिटी काठमाडौँमा बसेको मनमोहन शमशेर राणाले पाएको जस्तो फेसिलिटी पाउन सक्नु पऱ्यो नि त। के पैसामा होइन, पैसामा होइन, पैसामा त आफ्नो पुरुषार्थले, आफ्नो होइन मेहनतले कोही धनी गरिब त हुन्छ पैसामा, तर चाहिँ नि के अरे शैक्षिक फेसिलिटी, स्वास्थ्यको फेसिलिटी, बाटोको फेसिलिटी, बजारको फेसिलिटी, हरेक प्रकारको फेसिलिटी त हुन पर्यो नि त, पहुँचको फेसिलिटी त्यो छ त।
त्यो देशभक्तिको भाव चाहिँ राज संस्था फर्केपछि हुन्छ अथवा यो व्यवस्था ढलेपछि हुन्छ अथवा 12 बुँदे यहाँहरूले सबैभन्दा बढी आक्रमण गर्ने प्रस्थान बिन्दु त 12 बुँदे हो नि, त्यो भत्क्यो भने हुन्छ?
हामीले भनेको त नयाँ 12 बुँदेले त कामै गरेन, त्यस्तो भयो नि त।
अब एकछिन है, यो संयोगले यहाँसँग मिल्दो रहेछ
के
के भने यहाँले राज संस्थाको पुनर्स्थापितको कुरा,
हामीले नयाँ राष्ट्रिय सहमति खोजेको,
ल ठिक छ, नयाँ राष्ट्रिय सहमतिमा राजा पनि
देशभक्तिपूर्ण लोकतन्त्रभित्र राजा हुन्छ, लोकतन्त्रको त विकल्प छैन।
हुन्छन्, ल ठिक छ, त्यो 47को संविधान,
हामीले कतिले भन्छ नि राजा चाहियो, त्यो होइन भन्यो, कुनै हालतमा होइन।
त्यो 47को संविधान हो यहाँले भन्नु
47 सालको संविधानले देशको समस्या समाधान गर्न सक्यो? 47 सालको संविधानले त राजालाई त थ्रोन आउट बनायो, हाम्रो धर्म संस्कृति तहस नहस पार्यो।
त्यो पनि होइन तपाईँले खोजे।
नयाँ भने नयाँ व्यवस्थाको खोजी गर्ने हो।
ए हिजो बाबुराम प्रचण्डहरू शान्ति प्रक्रियामा आउँदा नयाँ नेपाल बनाउने भन्थे, यस्तो हालतको नेपाल बनाइदिए। अब तपाईँ चाहिँ कस्तो नयाँ नेपाल भन्दै हुनुहुन्छ, फेरि नयाँ सहमति भन्दै हुनुहुन्छ?
त्यो उहाँहरूले त जस्तो संविधान सभा खडा भयो नि, संविधान सभा खडा हुने बेलामा मै हो गएर संविधान आउने आउने बेलामा मेरै नेतृत्वमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीलाई 25 बुँदे ज्ञापन पत्र दिएका थिए।